नमस्कार साथीहरू, तपाई सम्पूर्णलाई स्वागत छ। मैले बेला बखतमा तपाईहरुमाझ भिडियो लिएर आइरहेको छु विभिन्न खालका मोबाइलहरूको प्याटर्न लक, पिन लक कसरी अन गर्ने भन्ने विषयमा। आज म तपाईलाई आइटेल भिजन 1 प्रो को देखाउँदैछु। आइटेल भिजन 1 प्रो जसमा प्याटर्न छ, त्यसको लागि तपाईले सबभन्दा सुरुमा होम बटन र माइनस बटनलाई एकसाथ थिच्नुपर्ने हुन्छ। केही समय थिचिराख्नुहोस्, त्यसको तत्कालै नखुल्ने भएको हुनाले सबभन्दा सुरुमा चाहिँ तपाईले अफ गरेर चाहिँ अनि माइनस बटन र होम बटन एकैचोटि थिच्नुपर्ने हुन्छ। त्यो थिचिसकेपछि तपाईको लाइट आउँछ, आइटेल भनेर जब आउन थाल्छ त्यसपछि तपाईले माइनस बटनलाई थिच्नुहोस्, होम बटन जुन थिच्नु भएको छ त्यसलाई छाडिदिनुहोस्। त्यसपछि तपाईको रिसेट मोडमा जान्छ। भनेपछि तपाईलाई रिसेट गर्न प्राय सबैलाई आउँछ, सायद सबैजनालाई पनि थाहा होला। त्यसपछि तपाईलाई थाहा छैन भने पनि त्यहाँ गएपछि तपाईले त्यो रिसेट मोडमा गएपछि रिसेट गर्नुहोला। फोनलाई दुईचोटि या तिनचोटिसम्म रिसेट गर्नुहोला। त्यसरी रिसेट गरिसकेपछि तपाईले सकिसकेपछि अन गर्नुहोला, अन मोडमा राखेर अन गर्नुहोला। त्यतिकैमा तपाईको मोबाइल अन हुन्छ। यो रिसेट गरेको हुनाले यसले सफ्टवेयर फाल्नुपर्ने हुन्छ। पुरानो जति पनि मोबाइलमा भएको, डिभाइसमा भएको जे जे सामानहरू छ त्यो फ्याल्नुपर्ने भएको हुनाले अलिकति टाइम लाग्न सक्छ, त्यसमा धैर्य गर्नुहोला। मैले तपाईँलाई भिडियो अलिकति काटेर पनि बनाउने छु, किनकि भिडियो एकदमै लामो हुने भएकोले तपाईँलाई काटेर बनाएको। त्यसपछि तपाईँको फाइनली तपाईँको फोन रिसेट भइसक्यो, हेर्न सक्नुहुन्छ। अलिकति लाइट नमिलेको कारणले चाहिँ मैले तपाईँलाई पुरै देखाउन सकेन। त्यसपछि नेक्स्ट गर्दै जानुहोला र यहाँ वाइफाई कनेक्ट गरेर आफ्नो त्यहाँ वाइफाई जोड्नुहोला। वाइफाई जोडेपछि यो फेरि नेक्स्ट गरेर जानुहोला अगाडि। मेरो यहाँ वाइफाई नमिलेको भएर चाहिँ वाइफाई पासवर्ड हान्दैछु। त्यसपछि तपाईँले वाइफाई पासवर्ड जोडिसकेपछि अलिकति लोड लिन्छ है साथीहरू, यो वाइफाई कनेक्ट हुनु चाहिँ यसले टाइम लिन्छ। वाइफाई नभएको अवस्थामा सिमबाट पनि गर्न सक्नुहुन्छ तपाईँले। वाइफाई छैन भने आफ्नो मोबाइलमा सिम हालेर पनि सिमबाट डाइरेक्ट डाटा कनेक्ट गरेर पनि गर्न मिल्छ। यो चाहिँ तपाईँले घरमै बसी बसी पनि गर्न सक्नुहुन्छ है, तपाईँ मोबाइल पसल गइराख्नुपर्ने अवस्था छैन। र यसमा तपाईँले पहिले एउटा सिम चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू, सिम हाल्नुहोला। र सिम हालिसकेपछि तपाईँले त्यहाँ इमर्जेन्सी कलमा हुन्छ, इमर्जेन्सी कलमा थिच्नुहोला। त्यो इमर्जेन्सी कल माथि रातो आउँछ, रातोमा गएपछि त्यहाँ माथि मैले जे जे देखाएको छु तपाईँले त्यो गर्नुहोला। यहाँ अलिकति लाइट नमिलेको कारणले चाहिँ मैले तपाईँलाई देखाइरहन सकेको छैन है। 100% हो है साथीहरू, तपाईँ जतिजनाले हेर्दै हुनुहुन्छ 100% यो खुल्छ। मैले खोलिरहेको छु, मैले तपाईँलाई त्यही भएर भिडियो बनाएको। तर भिडियो बनाउने माध्यम अलिकति गडबड भएको कारणले चाहिँ सिम हालिसकेपछि तपाईँ कन्ट्याक्टमा जानुहोला। कन्ट्याक्टमा गएपछि माथि सेयरमा जानुहोला, त्यसपछि आफ्नो फोन नम्बरमा जानु, त्यसपछि तपाईँसँग त्यहाँ जुन नम्बर छ त्यसलाई एउटालाई सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि त्यसलाई क्लिक गर्नु। त्यसपछि फेरि तपाईँ कन्ट्याक्टमा जानुहोला, एउटा कन्ट्याक्टमा जानुहोस्, कन्ट्याक्टलाई अन गर्नुहोस्। त्यसपछि माथि जुन तिनवटा धर्का छ त्यहाँ गएपछि तपाईँले त्यहाँ सेयर भन्ने बटन पाउनुहुन्छ, सेयरमा जानुहोला र त्यसलाई सेयरलाई पनि ओपन गर्नुहोला। र त्यसको तपाईँको तल एउटा जिमेल खुल्छ। जिमेल खुलिसकेपछि तपाईँले त्यो जिमेललाई अन गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले जस्ट ओपन गर्नुहोला। यहाँ पनि एलाउ भन्ने माग्छ, त्यहाँ एलाउ गर्नुहोला र सेयरमा जानुहोस्। त्यसपछि इनच्याट भन्ने हुन्छ, त्यसमा जानुहोला। अनि जिमेललाई ट्याक्क नथिच्नु, थिचिराख्नु। त्यसपछि जिमेल इनफ एप्स इनफ आउँछ, त्यसमा थिच्नुहोला। त्यसपछि गएर नोटिफिकेसनमा जानुहोला, त्यहाँ जिमेलको नोटिफिकेसनमा जानुहोस्। या पर्मिसन के माग्छ यसले, नोटिफिकेसनै माग्छ होला सायद, नोटिफिकेसनमा जानुहोस्। नोटिफिकेसन गइसकेपछि तल एप्स को इन्फर्मेसन भन्ने आउँछ, त्यहाँ गइसकेपछि माथि फेरि जर्नल अबाउट आउँछ, त्यसमा गएपछि हेल्प फेसबुकमा जानुहोला। हेल्प फेसबुकमा गइसकेपछि तपाईँलाई अलिकति सजिलो हुन्छ। हेल्प फेसबुकमा गएपछि त्यहाँ तपाईँको ब्राउजर खुल्छ, त्यहाँनिर डिलिट एप्स खोज्नुहोला, सर्च गर्नुहोस्। मैले भेटिसकेको छु, डिलिट एप्स हो यो। त्यसपछि सेकेन्डमा गएर सेटिङ, त्यहाँ एउटा प्ले स्टोरको चिन्ह पनि छ, अलिकति मैले तपाईँलाई देखाउन सकिनँ, यो चाहिँ अलिक गाह्रो भएको हुनाले क्षमा चाहन्छु। त्यसपछि तपाईँ भित्र गएर सेटिङमा जानुहोला। सेटिङमा गएपछि ओपन गर्नुहोला सेटिङलाई। तपाईँको सेटिङ पनि फाइनली ओपन भइसकेको छ। त्यसपछि सायद यहाँ गएपछि यसले भित्र सिस्टममा गएपछि हेर्नुहोला तपाईँको यो भर्जन, यो मोबाइल, तपाईँलाई मोडलहरू देखाउने छु मैले, यो हो कि होइन। फाइनल तपाईँको भिजन 1 प्रो यही नै हो भनेदेखि चाहिँ 100% हो है साथीहरू, 100% खुल्छ तपाईँको लक। तपाईँ ढुक्क हुनुहोस्, यसमा दुई मात्रै छैन एकदम। त्यसपछि सेन्सर पिङ्की के भन्ने आउँछ। त्यसपछि त्यहाँभित्र गएपछि तपाईँले आफ्नो नयाँ एउटा पासपोर्ट या पिन वा फिङ्गर फेस जे राख्नुहुन्छ नयाँ एउटा राख्नु होला। त्यसले एन्सर माग्छ, एन्सरमा पनि डायल दबाउनु होला एउटा केही सेम, त्यो भोलिको दिनमा काम लाग्न सक्छ तपाईँलाई रिसेट हान्ने क्रममा। फाइनल तपाईँले एउटा फोनलाई लक राख्नुहोस्। लक राखिसकेपछि यो तपाईँ फेरि एकचोटि सर र ब्याक जानुहोस्। तपाईँले आफ्नो फोनलाई लक गरिसकेपछि तपाईँ आफू ब्याक जानुहोस्, पुरै ब्याक जानुहोस्, तपाईँ पुरै ब्याक जानुहोस्। पुरै ब्याक गइसकेपछि पहिलेको जुन सिस्टम छ त्यही अनुसार जानुहोस्। तर यसमा तपाईँको सिम चाहिँ अनिवार्य हुनुपर्छ, सिममा कन्ट्याक्ट नम्बर एउटा हुनुपर्छ है साथीहरू। सिममा कन्ट्याक्ट नम्बर भएन भने चाहिँ तपाईँको यो काम सम्भव छैन। त्यसपछि तपाईँ जसरी फरवर्ड गर्नुभएको थियो पहिला त्यही सिस्टममा गएर तपाईँले नेक्स्ट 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 गर्दै जानुहोला। नेक्स्ट गर्दै गएपछि तपाईँको त्यहाँ कपी लिङ्कहरू माग्छ, त्यो नेक्स्ट गर्दै जानुहोस्। फाइनल त्यसपछि तपाईँको भित्र गएपछि अहिले यसले के खोज्छ एकछिन हेरौँ। तपाईँको चेकिङ अपडेट भइरहेको छ, एकछिन धैर्य गर्नुहोला। तपाईँलाई अन्तिमसम्म देखाउने छु। तपाईँको फाइनली अब फोन त अन हुनलाई चाहिँ तपाईँलाई अलिकति विश्वास छैन भनेर मैले देखाउँदैछु है। अब तपाईँको यहाँ जिमेल यसले मागेको छ, तपाईँ जिमेल छ भने गर्नुहोस्, नभए स्किप गरेर अगाडि बढ्न सक्नुहुन्छ। जिमेल छैन भने तपाईँ जिमेल नभएको ठाउँमा स्किप गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको फोन फाइनली अब खुलिसक्यो। पहिलाकै प्याटर्न हालेर तपाईँले फोन चलाउनु सक्नुहुन्छ। कस्तो लाग्यो साथीहरू, भिडियो अन्तिमसम्म हेरेर बस्नुभयो त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको फोन अन भइसकेको अवस्था छ र तपाईँलाई अझ यस्तै भिडियोबारे केही जानकारी चाहिन्छ भने हामीलाई तल कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर बस्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यस्तै भिडियो नयाँ ताजा र नयाँ अपडेटको लागि हामी सँगै रहनुहोला, सँगै रहेर सब्सक्राइब गरेर साथी पनि बन्नुहोला। हस् त नमस्कार।